नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्डबारे आयो ठुलो खबर। पुराना भ्रष्ट हत्यारा नेता नराम्रोसँग फसे। हुम्लामा निर्मम यातना दिएर मारिएको कुकुर अनुसन्धान गर्दै प्रहरी। रेडक्रसमा दलका कार्यकर्तालाई पूर्ण निषेध गरियो। धनकुटामा एक दिन 975 किलो गाँजा बरामद, 2 जना पक्राउ। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै कञ्चनपुरबाट आयो यस्तो खबर। गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। बेहोस बनाउने औषधि प्रयोग गरी लुटपाट गर्ने 3 जना प्रहरीको फन्दामा। मोटरसाइकल दुर्घटनामा घाइतेको हेलिकप्टरबाट उद्धार। काङ्ग्रेस विवाद महाधिवेशन आइसक्यो, सुल्झिएन क्रियाशीलको अल्झन। प्रधानमन्त्री बालेनलाई गोली हान्ने धम्की दिएको भिडियो सार्वजनिकपछि दुई किशोर पिस्तोलसहित रङ्गेहात पक्राउ र कारागारमा कैदीहरूबीच विवाद। चौकीदारका नजिककालाई कोठामा थुनेर ताला लगाइएपछि ठुलो लफडा भयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बेहोस बनाउने औषधि प्रयोग गरी सर्वसाधारणको सुन, नगद र मोबाइल लुट्ने गिरोहका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुद्ध कुमार श्रेष्ठ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 5 का 53 वर्षीय केदार श्रेष्ठ, दोलखा बिगु गाउँपालिका 4 का 46 वर्षीय नवराज घिमिरे विक रहेका छन्। प्रहरी अनुसन्धानका अनुसार उनीहरूले नशालु पदार्थ सेवन गराई बेहोस बनाएपछि सर्वसाधारणबाट सुनका गरगहनादेखि लिएर नगद लुटपाट गर्ने गरेको पाइएको काभ्रेका प्रहरी प्रमुख रबिन कार्कीले जानकारी दिए। उनका अनुसार पक्राउ परेका मध्ये 2 जना लुटपाटमा प्रत्यक्ष संलग्न रहेको तथा 1 जना चोरीको सुन खरिद गर्ने सुन पसल सञ्चालक छन्। विष्टका अनुसार 1 असार 2083 मा बनेपा नगरपालिका 5 रवि ओपी बस पार्क अगाडि धुलीखेल 1 की 52 वर्षीय निरकुमारी घोरासीले बेहोस अवस्थामा फेला परेपछि घटनाको अनुसन्धान सुरु गरिएको थियो। प्रारम्भिक अनुसन्धानमा बेहोस बनाएर निरकुमारीले लगाएको सुनका गरगहना, नगद तथा मोबाइल लुटेर लगेको खुलेको प्रहरीले जनाएको छ। घटनास्थल वरपर जडान गरिएका सीसीटीभी क्यामेराको फुटेज विश्लेषण गर्दा 2 जना पुरुषले महिलालाई नशालु पदार्थ सेवन गराई बेहोस बनाएपछि लुटपाट गरेको र बा 91 प 6753 नम्बरको रातो कालो रङको पल्सर मोटरसाइकल प्रयोग भएको देखिएको थियो। सोही आधारमा प्रहरीले 7 असारमा बुद्ध कुमारीलाई मोटरसाइकलसहित पक्राउ गरेको थियो। पीडित महिलाले पक्राउ परेका व्यक्तिहरूलाई शनाखत गरेपछि अनुसन्धान थप अघि बढाइएको थियो। प्रहरीका अनुसार आरोपितहरूले ब्याङ्कमा पैसा साटिदिने बहाना बनाई पीडितहरूलाई फ्रुटी पिउन दिएका थिए। उक्त पेय पदार्थमा नशालु पदार्थ मिसाइएकाले महिला बेहोस भएकी थिइन्। त्यसपछि उनको सुनका गरगहना र मोबाइल लुटिएको थियो। बुद्ध कुमारको बयानको आधारमा केदारको पनि संलग्नता खुलेपछि उनलाई 11 असारमा भक्तपुरको मध्यपुर थिमीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा लुटिएको सुन भक्तपुरस्थित जय शिव शक्ति ज्वेलर्समा बिक्री गरिएको खुलेपछि प्रहरीले पसलमा खानतलासी गरेको थियो। सो क्रममा चोरीको सुनसहित पसल सञ्चालक नवराजलाई समेत पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ।
तिनैजना विरुद्ध अदालतमा म्याद थप गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूले निरकुमारलाई मात्र होइन, अन्य व्यक्तिहरूलाई पनि बेहोस बनाएर लुटपाट गरेको पाइएको छ। उनीहरूले काभ्रे पलाञ्चोकको बनेपा 7 धनेश्वर स्थित पुल नजिकै 7 वैशाख 2083मा मण्डन देवपुर नगरपालिका 4 तिमिल्सिना गाउँ बस्ने 69 वर्षीय उदयनारायण तिमिल्सिनाको साथमा रहेको 70,000 नगद र सुनको औँठी लुटपाट गरेको पाइएको छ। उनीहरूले उदयनारायणलाई पनि नशालु पदार्थ मिसाएको फेन्टा खुवाई बेहोस बनाएर लुटपाट गरेका थिए। प्रहरी अनुसन्धानले पक्राउ परेका व्यक्तिहरू विगत 18 वर्षदेखि यस्तै प्रकृतिका घटनामा संलग्न रहेको अनुसन्धानमा खुलेको छ। बुद्ध कुमार र केदारले 2065 सालमा पाल्पामा एक व्यक्तिलाई नशालु पदार्थ सेवन गराई लुटपाट गरेको मुद्दामा सजाय भोगिसकेको तथ्य खुलेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गोली प्रहार गर्ने योजना बनाइएको भन्दै अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएपछि धनुषाबाट दुईजना किशोर पक्राउ परेका छन्। उनीहरूबाट एक थान पिस्तोल र 2 राउन्ड गोली समेत बरामद भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले मुखियापट्टि मुसनिया क्षेत्रका कमल यादव र सुधीर मुखियालाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनाबाट एक थान पिस्तोल र 2 राउन्ड गोली बरामद गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। धनुषाका एसपी रूपेश खड्काका अनुसार सामाजिक सञ्जालमा सार्वजनिक भएको एक भिडियोमा उनीहरूले बालेन शाहलाई गोली हान्ने योजना बनाइरहेको दावी गरेका थिए। उक्त भिडियो सार्वजनिक भएपछि प्रहरीले उनीहरूको खोजी गरी पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका दुवैजना मदिरा तथा लागु औषधको प्रभावमा रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरू नशाको अवस्थामा जथाभावी बोल्दै हिँडेको जानकारी पाएपछि नियन्त्रणमा लिएको हो, खड्काले भने। सार्वजनिक भएको भिडियोमा उनीहरूले गाउँ विकास र समृद्धिको आश्वासनका आधारमा समर्थन गरेको तर अपेक्षाअनुसार काम नभएको भन्दै शाहप्रति आक्रोश व्यक्त गरेको देखिन्छ। भिडियोमा उनीहरूले बोलेको अस्वाभाविक र लट्ठिएको अवस्थामा रहेको पनि देखिन्छ। प्रहरीले बरामद गरिएको हतियारको स्रोत, त्यसको वैधानिकता तथा पक्राउ परेकाहरूको उद्देश्यबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। उनीहरूमाथि लागू हुने कानुनी प्रावधानका विषयमा समेत अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। घटनाबारे विस्तृत अनुसन्धानपछि थप विवरण सार्वजनिक गरिने जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। त्यस्तै दर्शकबिन, एउटा कुकुरलाई निर्मम यातना दिएर मारिएको विभत्स भिडियोलाई लिएर सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले विरोध जनाएका छन्। सामाजिक सञ्जालमा आइतबारदेखि भाइरल भइरहेको उक्त भिडियो प्रयोगकर्तालाई आक्रोशित र दुखी बनाएको छ। उक्त भिडियो टिकटकमा बाइक सुनार 790 नामक ह्यान्डलबाट आइतबार बिहान 10:48 बजे पोस्ट भएको देखिन्छ। उक्त भिडियोमा एउटा असहायक कुकुरलाई डोरीको सहारामा डाँडाको ठुलो ढुङ्गाबाट तल झुन्ड्याइएको छ। त्यति मात्र नभएर माथिबाट निर्दयपूर्वक ढुङ्गाहरू बर्साइएको छ। घटनाको क्रूरता यतिमा मात्र रोकिँदैन। त्यसको केही समयपछि सोही अकाउन्टबाट अर्को भिडियो अपलोड गरिएको छ, जहाँ उक्त कुकुरको ज्यान गइसकेको देखिन्छ। पहिलो भिडियोमा एक विमानस्थलको पृष्ठभूमि र अर्को बालकको उपस्थिति स्पष्ट देखिन्छ भने पृष्ठभूमिमा जन्म मृत्यु संसारकै रीत हो साथी आज अमर बनाइदेऊ बोलको गीत बजाएर घटनालाई उत्साह झैँ प्रस्तुत गरिएको छ। सोही आधारमा घटना कहाँ भएको भनेर खोजिएको छ। जस आधारमा उक्त भिडियो बनाइएको स्थान हुम्लाको सिमकोट विमानस्थल आसपासको क्षेत्र नजिकै हो। त्यस्तै स्थान निश्चित गर्न हामीले स्थानीय मान्छेसँग पनि सम्पर्क गर्यौं। उनीहरूले पनि सो स्थान सिमीकोट विमानस्थल नजिकै रहेको निश्चित गरे। स्थान थाहा पाएपछि हामीले जिल्ला प्रहरी कार्यालय हुम्ला सिमाकोटमा सम्पर्क गर्यौं। विमानस्थल नजिकै भएको यो घटनाबारे स्थानीय प्रशासन यो बेखबर रहेको देखायो। त्यस्तै दर्शकबिन, नेपाल रेडक्रस सोसाइटीले राजनीतिक दलका कार्यकर्तालाई पूर्ण निषेध गर्ने जनाएको छ। सोमबार एक अनुरोध पत्र सार्वजनिक गर्दै राजनीतिक दल वा त्यसको भातृ सङ्गठनमा आबद्ध भएका व्यक्तिलाई रेडक्रसबाट अलग हुन भनेको हो। कुनै पनि तहका समितिका पदाधिकारी र सदस्यहरू कुनै राजनीतिक दलको भातृ सङ्गठन समेतको विभिन्न निकायका दलहरूमा बहाना रहेको भए नेपाल रेड क्रसमा रहेको आफ्नो संलग्नताबाट अलग हुन अनुरोध गर्दछौँ, पत्रमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, डोल्पामा मोटरसाइकल दुर्घटनामा परी घाइते भएका एकजनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। ठुलीभेरी नगरपालिका 6 खारखोलीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना घाइते भएका थिए। घाइते भएकाहरूमध्ये जुम्ला घर भई दुवै बजारमा मोटरसाइकल ग्यारेज सञ्चालन गर्दै आएका 26 वर्षीय सर्जन विकलाई हेलिकप्टर मार्फत उद्धार गरिएको हो। उनलाई थप उपचारको लागि प्रदेश अस्पताल सुर्खेत पठाइएको डोल्पाका प्रहरी नायब उपरीक्षक अनिल राज गिरीले जानकारी दिए। उनका अनुसार घाइते भएका अर्को त्रिपुरा सुन्दरी 1 रल्ली गाउँका अन्दाजी 28 वर्षीय गोपाल नेपालीको जिल्ला अस्पताल दुनैमा उपचार भइरहेको छ। सोमबार राति करिब 8:30 बजे सदरमुकाम दुनैबाट त्रिपुराकोट जाँदै गरेको बा 54 प 6686 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।